दर्शकबिन, राजकुमार रजाली मगरको पछिल्लो अपडेट लिएर आएको छु। राजकुमार रजाली मगर विगत 2-3 दिनदेखि हराएका थिए, उनी काममा गएका थिए, त्यही कारणले उनको भिडियो आएको थिएन। हिजो बेलुका उनको भिडियो आइसकिसकेको छ। उक्त भिडियोमा एकदमै रोचक र इन्ट्रेस्टिङ कुराहरू रहेको छ। दर्शकबिन, के रहेको छ भन्दाखेरि राजकुमार रजाली मगरलाई विदेशमा लगेर 3 वर्ष 8 महिनासम्म काममा लगाएर उक्त श्रमको पैसा नदिएका डाक्टर सुदिप भट्टराई अहिले क्यानाडामा रहेको खुलेको छ। किनकि क्यानाडामै रहने एकजना नेपालीले चाहिँ उक्त व्यक्तिको फोटो, सम्पर्क नम्बर र उनको विभिन्न विवरणहरू पठाइसकेको छ। उक्त विवरणहरू प्राप्त भइसके पश्चात नेपाल क्रस एचडीका संस्थापक सन्तोष तामाङले हामीलाई जानकारी गराउनु भएको छ। साँच्चीकै अब राजकुमार रजाली मगरले उनले गरेको श्रमको उचित मूल्य पनि पाउनुपर्छ, उनको नागरिकता पनि बनाउने वातावरण सुदिप भट्टराईले तय गरिदिनुपर्छ। साँच्चीकै डाक्टर सुदिप भट्टराई भनेको राजकुमारको लागि अहिले भनेको भगवान जस्तै नै हुन्, किनकि उनले जे गर्यो राजकुमारको लागि फाइदा गरिदिनुपर्छ। उसले राजकुमारले पनि त्यति बेला अर्थात् कमलले पनि डाक्टर सुदिप भट्टराईलाई धेरै नै सहयोग गरेका थिए। त्यही सहयोग देखेर पनि अहिले राजकुमारलाई गुण लाउने अवस्था आएको छ दर्शकबिन, किनकि राजकुमारले धेरै नै दुःख पाइसकेका छन्। अब भने उनको जीवनमा, उनको जिन्दगीमा केही रङ्ग आउने भएको छ। उनको वास्तविक खुसी नजिकिन थोरै मात्रै समय बाँकी रहेको छ। यतिका भाइरल भइसकेपछि, यतिका विभिन्न प्रचार प्रसार भइसकेपछि, मिडियामा आइसके, समाचार आइसकेपछि डाक्टर सुदिप भट्टराई सम्पर्कमा आउनुपर्ने हो। तर पनि किन, के कारणले सम्पर्कमा उनी आउन सकेका छैनन्, किन आएनन् भन्ने कुरा पनि रहेको छ। वास्तवमा यतिका कुरा बाहिर आइसकेपछि डाक्टर सुदिप भट्टराई आफै सम्पर्कमा आउनुपर्ने हो। वास्तविकता यस्तो छ, यस्तो गर्न हुँदैन, मैले यसरी उनलाई विदेश ल्याएको हुँ भनेर सुर्खेत जिल्ला सदरमुकाम स्थित सुर्खेत जिल्ला प्रशासन कार्यालय सुर्खेतमा थोरै मात्रै जानकारी गराइदिए पनि राजकुमार रजाली मगरको नागरिकता बन्नमा बेर लाग्ने थिएन दर्शकबिन। अब भने राजकुमारको नागरिकता बन्ने या नबन्ने भन्ने कुराले दुविधा उत्पन्न गरेको छ। वास्तविकता राजकुमारले नागरिकता बनाउनमा धेरै नै पैसा खर्च भइसकेको छ उनको। उनले लगभग 70-80 हजार रुपियाँ चाहिँ ऋण लगेर नागरिकता बनाउन खोजेका थिए, तर जे सोचले गएका थिए उनीहरूको सोच त पुरा भएन। तथापि उनीहरूको घरको चुइने छानो र यत्रतत्र उदाङ्गो घरको अलिकति पनि अब मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा उठेको छ। यसमा तपाईँहरूको राय, सुझाव र धारणा के रहेको छ दर्शकबिन? के राजकुमार रजाली मगर अब त्यो अस्ति भर्खर एकजना ठुलो मनकी धनी ललितपुरमा एकजना घरबेटी हुनुहुन्थ्यो, उहाँहरूले फ्रीमा बस्ने वातावरण बनाइदिन्छु भन्नुभएको थियो। राजकुमार अब नजाने भएका छन्, किनकि उनको छोराको एडमिसन भर्खर भर्खर मात्रै गएको हुनाले उनले अब त्यहीँनिर उनको छोराको पढाइ सके लगत्तै उनीहरू सुर्खेत जानुपर्ने हुन्छ। सुर्खेत जानुपर्ने भएकाले अब त्यहाँ त्यो घरमा चाहिँ नजाने भन्ने कुरा आएको छ, किनकि छोराको डबल डबल एडमिसन गर्नका लागि पनि पैसा धेरै चाहिन्छ। त्यो कुरा पनि बुझ्नुपर्छ हामीले दर्शकबिन। अब घर राम्रो छ, मान्छे राम्रो छ भन्ने बित्तिकै सबै कुरा भने जस्तो पनि हुँदैन। वास्तविक कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ। राजकुमार साँच्चीकै एकजना दुःख पाएका नेपाली हुन्, एकजना सोझो नेपाली हुन्, एकजना इमान्दार नेपाली हुन्, जो सधैँभरि आफ्नो कर्ममा विश्वास राख्छन् र हरेक दिनको बिहानीको सुरुवातसँगै अलिकति केही राम्रो होस् भन्ने चाहन्छन्। उनी आफ्नो घर परिवार र छोराछोरीको लागि उनी दिनभरि खट्छन्। एकजना नेपाली कति धेरै दुःख पाएको छ। यसमा विभिन्न देश तथा विदेशमा रहनुहुने सारा नेपालीहरूले सहयोग गर्नका लागि तयार रहेको बताउनु भएको छ। तपाईँको धारणा के रहेको छ? यदि यही अवस्थामा राजकुमार रजाली मगरको घर टाल्न हामीले थोरै थोरै भए पनि रकम सङ्कलन गऱ्यौँ भने उनको जिन्दगीमा केही खुसियाली आउने थियो दर्शकबिन। यति भन्दै आजको विषयवस्तु यही नै जानकारी गराउनका लागि म तपाईँहरूमाझ उपस्थित भएको थिएँ। अब क्यानाडामा रहेका डाक्टर सुदिप भट्टराईको अलिकति जानकारी आए लगत्तै हामीले उनीलाई फोन सम्पर्कमा ल्याएर हुन्छ।
या विभिन्न कूटनीतिक पहल गरेर हुन्छ, राजकुमार रजाली मगरको नागरिकता बनाउनका लागि थोरै पहल गर्नुपर्ने हुनसक्छ। यसका लागि तपाईहरूले पनि आफूले सकेको सहयोग गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोला ताकि उक्त व्यक्तिसम्म पुगोस्। राजकुमार रजाली मगरको नागरिकता चाँडै बन्नका लागि डाक्टर सुदिप भट्टराईसम्म यो भिडियो पुग्नुपर्ने हुन्छ। डाक्टर सुदिप भट्टराईले राजकुमार रजाली मगरलाई चिन्न नसकेको भए उहाँलाई तपाईँहरूले आफै दिएको नाम कमल कमल भनेर पनि चिन्न सक्नुहुन्छ। उहाँहरूको नागरिकता अहिले आएर यहाँ आएर अड्किएको छ। उनले विदेश गएको भनेर बताएपछि उनी कुन डकुमेन्टले विदेश गए, कि उनले पक्कै अर्को नागरिकता त बनाएका छैनन् भन्ने कुराहरू जिल्ला प्रशासन कार्यालय सुर्खेतले बुझेको हुनाले तपाईँले यसमा केही चिरफार गरिदिएर सत्यता के हो त्यो मात्र बताइदिए मात्रै पुग्नेछ। डाक्टर सुदिप भट्टराई तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँको धेरै चासो र जिज्ञासाहरू भइरहेको छ, धेरैले तपाईँको बारेमा प्रश्न उठाइरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे हुनुहुन्छ, कृपया सम्पर्कमा आइदिनुहोला।